म अधिवक्ता ममता स्थापित। आज म तपाईहरुलाई विदेशमा बस्ने नेपाली नागरिकको सम्बन्ध विच्छेदका सम्बन्धमा केही जानकारी गराउन गइरहेको छु। यदि तपाई विदेशमा हुनुहुन्छ, परिवारमा मनमुटाव भएको छ र सम्बन्ध विच्छेद गर्न चाहनुहुन्छ भने तपाईले नेपालमा सम्बन्ध विच्छेद गर्नका लागि अधिकृत वारिसनामाको माध्यमबाट सम्बन्ध विच्छेद गर्न सक्नुहुन्छ। यो अधिकृत वारिसनामा भनेको के हो? अधिकृत वारिसनामा भनेको एउटा लिगल डकुमेन्ट हो, जसको व्यवस्था चाहिँ मुलुकी देवानी संहिता 2074 को दफा 153 मा गरिएको छ। उक्त दफा अनुसार कुनै एक व्यक्तिले मुद्दा मामिला सम्बन्धी काम जस्तै फिराद पत्र दर्ता गर्न, प्रत्युत्तर पत्र दर्ता गर्न, मुद्दा फिर्ता लिन, मिलापत्र गर्न लगायतका मुद्दा सम्बन्धी परिआउने विभिन्न कामहरू गर्नलाई एक व्यक्तिले अर्को व्यक्तिलाई अधिकार दिने कार्य चाहिँ यो कागजबाट गर्दछ। यो कागज चाहिँ कसरी बनाउने त? यो कागज बनाउनका लागि विदेशमा हुनुहुन्छ भने विदेशमा बस्ने नेपालीले आफ्नो जुन देशमा बसेको छ उक्त देशमा भएको नेपाली राजदूतावास वा महावाणिज्य दूतावासमा गई उक्त कागज प्रमाणित गराउन सकिन्छ। अब यो अधिकृत वारिसनामा बनाउनलाई के के चाहिन्छ यस सम्बन्धमा भन्नुपर्दा अधिकृत वारिसनामा बनाउनको लागि वारिसनामा दिने र लिने दुवैजनाको एक एक प्रति फोटो अनि त्यसमा दुईजना साक्षीले सही गरेको हुनुपर्दछ र दिने लिने दुवैजनाको सही भएपछि नेपालमा भए नेपालको जिल्ला अदालत, विदेशमा भए दूतावासबाट उक्त कागज प्रमाणित गरिन्छ। आएपछि अधिकृत वारिसनामाबाट सम्बन्ध विच्छेदको कार्य गर्न सकिन्छ। अब सम्बन्ध विच्छेदको बनाउनलाई के के कुराहरू चाहिन्छ? यसको लागि दिने लिने दुवैजनाको दुईवटा फोटो अनि नागरिकता प्रमाणपत्र, विवाह दर्ताको प्रमाणपत्र, यस्ता कागजहरू चाहिँ चाहिन्छ।